गर्दै कर्मचारी छनौट प्रक्रिया र परीक्षा तत्काल सच्याउन आग्रह गरेको छ।
यो सार्वजनिक सूचनाको हक, सबै नागरिकलाई सुसूचित गर्नुपर्ने, जवाबदेही हुनुपर्ने कुरासम्म नगरी एउटा गैर सरकारी संस्था कुन निकायसँग समन्वय छ, सरकारी निकायसँग पनि त्यसलाई जानकारी नदिई गरिएको हुनाले हाम्रो गैर सरकारी संस्था महासङ्घ जिल्ला शाखा नुवाकोट यस्तो परीक्षाको यस्तो पद्धतिको घोर भर्त्सना गर्छ र गैर सरकारी संस्था महासङ्घ यसमा हामी संलग्न छैनौँ। हामीलाई कुनै गैर सरकारी संस्थाहरूले त्यहाँ उम्मेदवारहरू सिफारिस पनि गरेका मैले गैर सरकारका सदस्य संस्थाका साथीहरू सम्बोधेरी पाएका छु।
भारत सरकारद्वारा सहयोग प्राप्त नेपाल आवास पुनर्निर्माण परियोजना अघिल्लो साताबाट नुवाकोटमा कार्यान्वयनमा ल्याइएको हो। परियोजनाले 23,000 घरलाई नक्सा बनाइदिने र केही घर निर्माणका लागि अनुदान दिनेछ। शुक्रबार परियोजनाका लागि परीक्षा दिन आएकाहरू नै कुन परियोजनाको र के पदका लागि परीक्षा दिन आएको भन्नेमा अलमल थिए। बाटोबाट अरूले समातेर परीक्षा हलमा प्रवेश गराएको र रातारात आएको फोनका भरमा परीक्षामा सहभागी हुन आएकाहरू धेरै थिए। अब छनौट प्रक्रिया र परीक्षा के हुन्छ भन्ने प्रश्नमा नेपाल आवास पुनर्निर्माण परियोजनाका नुवाकोट संयोजक प्रेमकान्त झाले नियम अनुसार नै परीक्षा लिएको र आवश्यकता अनुसार कर्मचारी छनौट हुने जवाफ दिनुभयो।
तर यसमा कसैको सिफारिस सोर्समा आएको होइन। सोर्समा ल्याएको भए त यतिका जाँच लिनुपर्ने कुनै आवश्यकता। कुनै एनजिओ हाम्रो पार्टनरको रूपमा काम गर्न पाएको अहिले छैन। यो डाइरेक्ट युनोप्सले आफैले इम्प्लिमेन्ट गर्ने कार्यक्रम हो, त्यसैले हामी पार्टनर राखेनौँ। जहाँसम्म ओरिएन्ट गर्ने कुरा छ, हामी के सोच्यौँ भने यो डाटाबेसको रिपोर्ट आएपछि त्यसपछि जिल्लामा जति पनि स्टेक होल्डर्स हुनुहुन्छ, एनजिओ, आइएनजिओ, मिडिया सबैलाई बोलाएर हामी एकचोटि यो यहाँको स्थिति छ त्यो बताउनेवाला छौँ हामी।
सरकारी प्रक्रिया लम्बिरहँदा आजित बनेका भूकम्प पीडित भने आफूहरूलाई केन्द्रित गरी आएको परियोजना विवादमा परेपछि निराश बनेका छन्। शालिग्राम चालिसे, नुवाकोट।